भनेपछि हामीले सुरुवातमै त्यसलाई उपचारतिर लानु पर्यो।
सुरुवातमै यदि हामीले त्यो सुरुवातमै चोटको सिभिरिटी रिकग्नाइज गरेर होइन, नजिकैको स्वास्थ्य सेन्टरमा, अहिले त सिटी स्क्यानहरू हुने ठाउँ पनि धेरै छ र हेड इन्जुरी म्यानेजमेन्ट गर्ने ठाउँ पनि धेरै छ। किनभने पहिलाको तुलनामा नेपालको न्युरो सर्जरी धेरै नै विकास भएको छ र यो सम्बन्धित ठाउँमा पुर्याउन सकियो भने त्यो पछिल्लो स्टेजबाट चाहिँ हामीले बचाउन सकिन्छ।
टाउको चोट चाहिँ सामान्य देखिए पनि कस्तो अवस्थामा चाहिँ सिटी स्क्यान गर्नुपर्छ?
बेहोस कति पनि भएको छैन, भमिटहरू सिम्टम भनेको भमिट हो होइन, त्यो भएको छैन भने सिटी स्क्यान तुरुन्तै गरिहाल्नुपर्ने जरुरत छैन।
जस्तो यो हेड इन्जुरी भए पछाडि चाहिँ पछाडि देखिने लक्षणहरू हुन्छन् नि, ढिलो गरी देखिने लक्षणहरू पनि हुन्छन्, तिनीहरू के के हुन्?
हजुर हजुर, हुन्छन्। प्रायः साइकेट्रिक फिचर भन्छौँ नि हामी, जसको मानसिक सन्तुलन बिग्रेको छ, त्यस्तो बिरामीको चाहिँ अलिकति लेटली डायग्नोस हुने पहिला टेन्डेन्सी थियो। तर अहिले के छ, हामीले यो झापामै 3टा एमआरआई पाइसकेका छौँ अहिलेको कन्डिसनमा होइन। अब यस्तो बेलामा चाहिँ मिस हुने चान्स चाहिँ कमै हुन्छ। टु व्हिलरको ब्यालेन्स राम्रो हुँदैन होइन, प्लस टु व्हिलर चलाउने युजली युथ पपुलेसन धेरै छ होइन। युथ पपुलेसनमा के हुन्छ भने इभन कपाल बिग्रिन्छ भनेर नि हेलमेट नलाइदिने हुन्छ होइन, सेकेन्ड कुरा। थर्ड कुरा, टु व्हिलर्समा ड्रिङ्क एन्ड ड्राइभ एकदमै बढी छ है। सो यो सबै कारणले गर्दाखेरि two wheelers are at risk of head injury, कारण त्यही नै हो। अब एमआरआई गरेर एमआरआईको एकदमै धेरै ओभरयुज भएर अहिले धेरै ट्युमरहरू त्यसको सिम्टम नभएको पनि डिटेक्ट हुन थालेको छ क्या। त्यो ट्युमर भयो भन्दैमा सबैको अपरेसन गर्नुपर्छ भन्ने होइन। मेन कुरा ब्रेन ट्युमरको अपरेसनको सक्सेस रेट भनेको त्यसको नेचर के छ, कुन कुन चाहिँ पार्टमा छ होइन, त्यसमा डिपेन्ड हुने कुरा हो।
यो खर्चको कुरा पनि यो नेचरमै फरक पर्छ ट्युमरको, कसो छ?
होइन, खर्चमा चाहिँ यस्तो, अब ट्युमर अपरेसन गरेपछि रेडिएसन दिनुपर्छ भने छुट्टै खर्च आयो होइन। तर जेनरली बिएनसीमा ट्युमरको अपरेसनको खर्च धेरै छैन, किनभने हामीले सरकारबाट पाउने जुन छुट छ नि विपन्नताको, ट्युमरको लागि छुट्टै छुट दिन्छ। धेरै कुराहरू हामीले मोडिफाई गर्न सक्छौँ कि स्ट्रोक हुन नदिनको लागि। जस्तै सबभन्दा मेन कारण भनेको प्रेसर हो, ब्लड प्रेसर भन्छौँ नि हामी। लामो समयसम्म ब्लड प्रेसरले ग्रसित बिरामीमा स्ट्रोक हुने सम्भावना बढी हुन्छ यदि प्रेसर कन्ट्रोल भएन भने होइन। अर्को भनेको अल्कोहल भन्छौँ नि, अल्कोहल धेरै रक्सी खाने मान्छे होइन। अर्को भनेको डायबिटिस भन्छौँ है, लामो समयसम्म डायबिटिस कन्ट्रोल भएन भने। अर्को स्मोकिङ भन्छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला आँगन एफएम 89.6 मेगाहर्ट्ज सुनिरहनु भएको छ भने आँगन एफएमको फेसबुक पेजबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज हामी स्वास्थ्यसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी टाउकोमा लाग्ने चोट देखिने भन्दा धेरै गहिरो असर पर्न सक्छ। ब्रेन ट्युमर सुन्न साथ डर लाग्ने तर समयमा पहिचान गरी यसको उपचार सम्भव छ। यस्तै स्ट्रोक समयमै चिनी जीवन बचाउन सकिने तर ढिलो भयो भने यसले स्थायी अशक्तता पनि निम्त्याउन सक्छ। यिनै विषयमा हामी एउटा स्वास्थ्यसँग सम्बन्धित गम्भीर विषयलाई सरल रूपमा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछौँ। हामीलाई आज मार्गदर्शन गर्नको लागि हुनुहुन्छ BNC teaching hospital and research सेन्टरका वरिष्ठ neurosurgeon professor doctor Vinod Bhattarai. उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सुरुमा कुरा गरौँ न हेड इन्जुरीको विषयमा। हेड इन्जुरी भएपछि पहिले कस्तो काम गर्नुपर्छ?
अब हेड इन्जुरी धेरै इम्प्याक्ट, पछिसम्म इम्प्याक्ट गर्ने खालको चोट हो। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरो भनेको म्यानेजमेन्ट अन the site भन्छ होइन। जुन ठाउँमा इन्जुरी भयो त्यो ठाउँको म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट छ। जस्तै अब बिरामीको सिभिरिटी एकदमै सिभियर हेड इन्जुरी छ भने उसले सास फेरेको छ कि छैन, अथवा सास फेर्नमा प्रब्लम छ कि छैन होइन, यो एयरवे म्यानेजमेन्ट भन्छ। उसले मेन कुरा चाहिँ हेड इन्जुरीमा सबभन्दा पछिसम्म इम्प्याक्ट पार्ने भनेको अक्सिजनेसन अफ ब्रेन भन्छ। त्यसकारण अक्सिजन मेन्टेन गर्नलाई एयरवे मेन्टेन हुनु पऱ्यो उसको। अनि अर्को कुरा भनेको सेकेन्ड्री इन्जुरी भन्छ नि, त्यही बेलामा पनि अब काहीँ कुनै पार्टको फ्र्याक्चर हुनसक्छ, त्यसले पछि इम्प्याक्ट पार्ने हुँदाखेरि त्यो फ्र्याक्चरलाई नहल्लिने तरिकाले म्यानेज, इमोबिलाइजेसन भन्छ। त्यो सबभन्दा हाम्रो कन्टेक्स्टमा अब बाहिर त त्यही ठाउँमा इन्टुबेट पनि गरिदिन्छ होइन, त्यही ठाउँमा भेन्टिलेटरमा राख्ने सुविधा पनि छ। तर in this part of world, हाम्रो परिवेशमा चाहिँ हामीले गर्न सक्ने भनेको एटलिस्ट अक्सिजनेसन मात्रै पनि गरिदिन सक्यौँ भने बिरामीले अक्सिजन पायो कि पाएन अथवा पर्याप्त शरीरमा पर्याप्त अक्सिजन छ कि छैन, त्यति मात्र पनि मेन्टेन गर्न सक्दियौँ भने धेरै कुरालाई पछि नराम्रो असर पर्ने कुरालाई प्रिभेन्ट गर्न सकिन्छ।
अब टाउको चोट चाहिँ सामान्य देखे पनि कस्तो अवस्थामा चाहिँ सिटी स्क्यान गर्नुपर्छ?
अब टाउको चोटमा जेनरली सिटी स्क्यान गरिहाल्नुपर्ने दुई तिनवटा कारणहरू छ। एउटा, मान्छे बेहोस भएर फेरि होसमा गएर फेरि पनि बेहोस भयो भने होइन, त्यो भन्छ लेभल अफ कन्सियसनेस भन्छौँ नि हामी, मान्छेको होसको स्केल कति छ, एकदमै होसमा छ कि अथवा अर्ध होसमा छ कि अथवा कति पनि होस छैन कि, हामीले बुझ्ने ल्याङ्ग्वेजमा। अब त्यस्तो कन्डिसनमा होसमै, राम्रो होसमै छ, बेहोस कति पनि भएको छैन, भमिटहरू सिम्टम भनेको भमिट हो होइन, त्यो भएको छैन भने सिटी स्क्यान तुरुन्तै गरिहाल्नुपर्ने जरुरत छैन। र यदि होस गुमेको छ है, बेहोसीमा छ र पछि होस आयो भने पनि त्यस्तो कन्डिसनमा चाहिँ सिटी गरेर हेरेको राम्रो हुन्छ। र पछि अरू सिम्टमहरू थपिन थाल्यो होइन, भमिट हुन थाल्यो, फ्रिक्वेन्टली भमिट हुन थाल्यो, अनि मान्छे नि झुम्म पर्न थाल्यो, त्यस्तो खण्डमा चाहिँ सिटी स्क्यान गर्न एकदमै जरुरत छ।
जस्तो हेड इन्जुरी भए पछाडि चाहिँ पछाडि देखिने लक्षणहरू हुन्छन् नि, ढिलो गरी देखिने लक्षणहरू पनि हुन्छन्, तिनीहरू के के हुन्?
हजुर हजुर, हुन्छन्। अब ढिलो गरी हामीले समयमा म्यानेज गरेनौँ, अलिक ढिलाइ गऱ्यौँ भने ढिलो देखिने लक्षणहरू पनि हुन्छन्, जस्तै मान्छेको होस नै गुम्ने है, र एकदमै लेट स्टेज भन्छौँ नि, अब चाहिँ फर्किन पनि गाह्रो छ भन्ने एउटा स्टेज हुन्छ नि, त्यो भनेको चाहिँ यदि बिरामीको आँखाको नानी भन्छौँ नि हामी, त्यो सुन्निसकेको छ है, त्यसलाई अर्को भाषामा इक्विभ्यालेन्ट टु ब्रेन डेथतिर गइसक्यो कि भन्ने शङ्का हो त्यो भनेको। अर्को ब्राडिकार्डिया भन्छौँ, मुटुको चाल नै कम भइसक्यो भने होइन, अथवा प्रेसर पनि कम हुन थाल्यो, टाउको चोटको कारणले गर्दा प्रेसर पनि कम हुन थाल्यो, त्यो भनेको बिरामीको कन्डिसन अलिकति खस्किसक्यो कि भन्ने हुन्छ कि त्यो कन्डिसनहरू।
भनेपछि हामीले सुरुवातमै त्यसलाई उपचारतिर लाग्नु पर्यो।
सुरुवातमै यदि हामीले त्यो सुरुवातमै चोटको सिभिरिटी रिकग्नाइज गरेर होइन, नजिकैको स्वास्थ्य सेन्टरमा, अहिले त सिटी स्क्यानहरू हुने ठाउँ पनि धेरै छ र हेड इन्जुरी म्यानेजमेन्ट गर्ने ठाउँ पनि धेरै छ, किनभने पहिलाको तुलनामा नेपालको न्युरो सर्जरी धेरै नै विकास भएको छ र यो सम्बन्धित ठाउँमा पुर्याउन सकियो भने त्यो पछिल्लो स्टेजबाट चाहिँ हामीले बचाउन सकिन्छ।
अब खास गरी यो मोटरसाइकल चालकहरूलाई हेड इन्जुरी अलिक जोखिमपूर्ण मानिन्छ होइन, यो किन हो?
हो। अब मोटरसाइकल हामी टु विलर भन्छौँ नि, टु विलर भनेको सबभन्दा रिस्की भेहिकल हो, किनभने जम्मा दुईवटा पाङ्ग्रा हुन्छ, प्लस नेपालको बाटोहरू देख्नु भएकै छ है, पाइलै पछि खाल्टोहरू हुन्छ, त्यो टु विलरको ब्यालेन्स राम्रो हुँदैन होइन। प्लस टु विलर चलाउने युजली युथ पपुलेसन धेरै छ होइन। युथ पपुलेसनमा के हुन्छ भने कपाल इभन कपाल बिग्रिन्छ भनेर नि हेलमेट नलाइदिने हुन्छ होइन, सेकेन्ड कुरा। थर्ड कुरा, टु विलर्समा ड्रिङ्क एन्ड ड्राइभ एकदमै बढी छ है। सो यो सबै कारणले गर्दाखेरि two wheelers are at risk of head injury, कारण त्यही नै हो।
अब कसैले त सानो हेड इन्जुरी सानो छ त्यसैले किन जाने र त्यो खालको पनि छ नि एउटा।
हो, त्यो त्यस्तो कन्डिसनहरू हुन्छ। जस्तै अब हाम्रो जेनरल, एकदमै जेनरल गाउँमा गयो भने पनि यदि टाउको चोट लाग्यो होइन, चोट लाग्यो भने यदि रगत फुटेर बाहिर गयो भने त्यसलाई रिस्की हुँदैन भन्छ, यदि रगत फुटेर बाहिर गएन भने त्यसलाई रिस्की भन्छ नि। त्यसको लजिक छ पछाडि। हामी चाहिँ ब्लन्ट र सार्प हेड इन्जुरी भन्छौँ के। सार्प हेड इन्जुरी भनेको कुनै चिजले काट्यो भने नि त्यसको रिस्क जेनरली कम हुन्छ है। अब तर पहिलाको मान्छेले हेर्दाखेरि चाहिँ रगत बाहिर बगेको भन्ने सोचाइ हुन्थ्यो उनीहरूको। यदि ब्लन्ट हेड इन्जुरी भन्छौँ के, कुनै ब्लन्ट चिजमा अथवा वालमा ठोकिएको हुन्छौँ नि हामी, काट्न त कहीँ पनि काटेको हुँदैन, तर त्यसको भित्री चोट हुने रिस्क बढी हुन्छ क्या है। लजिकली भन्दाखेरि त्यो हो। त्यस कारणले गर्दाखेरि हामी आफैले पनि जेनरली क्याटेगोराइज गर्न सक्छौँ कस्तो किसिमको टाउको दुखाइ हो अथवा कस्तो किसिमको टाउको ठोक्काइ हो होइन। ब्लन्ट इन्जुरी छ भने सार्प इन्जुरीभन्दा भित्री चोट हुने सम्भावना बढी हुन्छ। त्यही भएर त्यस्तो मान्छेहरूले चाहिँ सकेसम्म अब अरू सिम्टमहरू पनि छ होइन, बेहोस पनि भएको छ भने अलि अर्ली सिटी स्क्यान गराएको राम्रो हो कि त्यस कन्डिसनमा।
भनेपछि सवारी दुर्घटना कि भइहाल्यो भने भरिसके छिटो अस्पतालै जानु उत्तम मानिन्छ।
कि प्राइमरी हेल्थ सेन्टर हुन्छ, किनभने त्यहाँ पनि चिकित्सकहरूलाई धेरै कुराहरू थाहा हुन्छ होइन। उहाँहरूलाई नि सिटी स्क्यान कतिखेर गर्ने कुराहरू चाहिँ प्रायः, किनभने बेसिक एमबिबिएसमै पढाइएको हुन्छ त्यो कुराहरू। त्यो भएर उहाँहरूलाई नि कतिखेर बिरामीलाई अर्को ठाउँमा रिफर गर्ने अथवा सिटी स्क्यान गर्न रिफर गर्ने त्यो कुराहरू जेनरली उहाँहरूको नलेजमा नै हुन्छ होइन। त्यसकारण एउटा न एउटा हेल्थ सेन्टरमा चाहिँ देखाएको राम्रो हो।
ठिक छ। अब यो अर्को विषय छ ब्रेन ट्युमरको, यो एउटा धेरैको भ्रम, डर र चिन्ता सबै थोक छ होइन, यसका लक्षणहरू के के हुन्छन्?
हजुर हजुर। अब ब्रेन ट्युमरको जेनरली एकदमै भेग सिम्टम हुन्छ भन्छौँ कि हामी होइन। अब ब्रेनमा सबै पार्टको काम हुँदैन है, कुनै कुनै पार्ट चाहिँ हाइली फङ्सनल भन्छौँ हामी। फङ्सनल भनेको धेरै प्रिसाइज काम भएको अथवा धेरै राम्रो काम भएको भन्छौँ नि हामी। अब एक हर चलाउने एउटा पार्ट हुन्छ होइन, अब एउटा पार्ट हुन्छ अगाडिको पार्ट भनेको थिङ्किङ हो, पर्सनालिटी हो होइन। अब जस्तै जुन हात खुट्टा चलाउने ठाउँ हुन्छ नि त्यसमा ट्युमर आयो भने त्यसको त एक हर नचल्ने पक्षघात भयो नि, त्यो भएपछि त सानो ट्युमर आयो भने थाहा हुने भयो हो। तर जुन हाम्रो पर्सनालिटी भन्छौँ होइन, जुन थिङ्किङ, मान्छेको थिङ्किङ आउने भन्छौँ, त्यो ठाउँमा अलिक ट्युमर ठुलो भए पनि केही समस्या नआउन सक्छ के। किनभने मान्छेले चाहिँ त्यस्तो बिरामीलाई चाहिँ प्रायः साइकेट्रीमा देखाउने अथवा नेग्लेक्ट गरेर बस्ने टेन्डेन्सी बढी हुन्छ। अब त्यस्तोमा चाहिँ आउने समस्या भनेको सिम्टम भनेको हेडेक मात्रै हुनसक्छ अथवा टाउको दुखाइ मात्रै हुनसक्छ। तर टाउको दुखाइको प्रकार नै धेरै धेरै तरिकाको हुन्छ। सबै टाउको दुखाइको सिटी स्क्यान, यसको ब्रेन ट्युमर हो, सिटी स्क्यान गरिहाल्नुपर्छ भन्ने छैन। तर एलर्टिङ टाउको दुखाइ मतलब यस्तो किसिमको टाउको दुखाइमा चाहिँ हामीले चाहिँ अलिकति सावधान रहनुपर्छ भन्ने त्यो चाहिँ हुन्छ। जस्तै पहिलादेखि टाउको दुख्थ्यो तर आज एक्कासी त्यसको नेचर चेन्ज भयो होइन, टाउको दुखाइ बढी भयो अथवा एकदमै फ्रिक्वेन्टली हुन थाल्यो, त्यस्तो कन्डिसनमा चाहिँ अरू नै किसिमले टाउको दुखाइ हो कि होइन, त्यस्तो खण्डमा चाहिँ अलिकति सावधान हुनुपर्छ। किनभने ब्रेन ट्युमरको सबभन्दा बढी हुने समस्या भनेको टाउको दुखाइ हो। तर यो स्पेसिफिक भन्छौँ नि हामी, तर यो टाउको दुख्दैमा ब्रेन ट्युमर भन्ने हुन्छ भन्ने चाहिँ होइन कि। हजारौँमा टाउको दुखाइ हामीले सबैको सिटी स्क्यान गरेर हेऱ्यौँ भने अब सिम्टम दिने खालको ट्युमर जम्मा एकजनामा भेटिन्छ होइन। अब अरू सिम्टम भनेको हामी मिर्गी भन्छौँ नि, छारे है, युजली एडल्ट अनसेट भनेको जेनरली 20 वर्षभन्दा माथिको मान्छेमा सुरुमा छारे रोग आएछ भने त्यसको इमेजिङ गर्नै पर्छ भन्ने छ क्या। इमेजिङ भनेको कुनै कुनै सिटी अथवा एमआरआई गर्नै पर्छ भन्ने छ। किनभने त्यस्तोमा ब्रेनमा कुनै न कुनै नराम्रो ट्युमर अथवा भास्कुलर मालफर्मेसन हुन्छ भन्छ होइन, नसा गुजुल्टिएको रोग भन्छ, त्यो हुने सम्भावना हुन्छ है। अरू भनेको अलिकति पछिल्लो समयमा गएपछि मान्छेको आँखा देख्न कमजोर हुने अथवा भिजन ब्लड हुने होइन, यो कानको साइडको ट्युमर छ, कानको नसाको साइडको ट्युमर छ भने कान सुन्न कमजोर हुने। त्यो भएर ब्रेनको ट्युमरको समस्या चाहिँ कुन पार्टमा ट्युमर छ त्यसमा डिपेन्ड गर्छ क्या। किनभने सबै ब्रेनको एउटै काम हुँदैन, ब्रेनको डिफ्रेन्ट भागको डिफ्रेन्ट काम हुन्छ। त्यस कारणले गर्दा जुन भागमा ट्युमर छ नि त्यो अनुसारको सिम्टम देखिन्छ।
तपाईँको 20 वर्षको अनुभवमा चाहिँ कस्ता लक्षणहरू चाहिँ मानिसहरूले बेवास्ता गरिरहेका छन्?
हजुर, सबभन्दा अहिलेसम्म मैले व्यवस्था भनौँ न, अहिले त एकदमै जेनरली मैले काम सुरु गर्दाखेरि एमआरआई गर्ने नेपालमा जम्मा एउटा सेन्टर थियो हो, काठमाडौँ पठाउनु पर्थ्यो सबै बिरामीको लागि एमआरआई गर्न होइन। अब त्यस्तो बेलामा त हामीले पनि सबै बिरामीलाई एमआरआई गर भन्न त गाह्रो पर्थ्यो होइन, मान्छेलाई काठमाडौँ जाने फेसिलिटी पनि गाह्रै हुन्छ सबैलाई जान पनि। म चितवनमा काम गर्दा त्यहाँको मान्छेलाई काठमाडौँ पठाउनु त गाह्रै हुन्छ, एक्सपेन्सिभ पनि भयो।
एक्सपेन्सिभ पनि भयो।
र त्यो कन्डिसनमा चाहिँ बिरामीहरू प्रायः साइकेट्रिक फिचर भन्छौँ नि हामी, जसको मानसिक सन्तुलन बिग्रेको छ, त्यस्तो बिरामीको चाहिँ अलिकति लेटली डायग्नोस हुने पहिला टेन्डेन्सी थियो। तर अहिले के छ, हामीले यो झापामै 3टा एमआरआई पाइसकेका छौँ अहिलेको कन्डिसनमा होइन। अब यस्तो बेलामा चाहिँ मिस हुने चान्स चाहिँ कमै हुन्छ। कुनै गाउँबाट आएको बिरामी भन्ने छुट्टै कुरा हो, उसले उतै नै नदेखाइकन घरमा बस्यो भने छुट्टै कुरा हो। तर अहिले चाहिँ एटलिस्ट ब्रेन ट्युमरको चाहिँ एकदमै अर्ली डिटेक्सन हुन्छ। कतिपय ट्युमरको त कुनै सिम्टम बिना नै डिटेक्सन हुन्छ, हुन त्यस्तोमा उपचार त गर्नु पर्दैन, तैपनि डिटेक्सन वाइज चाहिँ अहिले ब्रेन ट्युमर लेट डिटेक्सन हुन्छ भन्ने छैन, प्रायः गरेर अर्ली डिटेक्सन भइरहेकै हुन्छ।
अब कुन अवस्थामा चाहिँ एमआरआई यो हुन्छ नि, एमआरआई र सिटी गरिसके पछाडि सर्जरी अनिवार्य छ?
अब यस्तो छ, हामीले युजली जेनरली सिम्पल कुरामा भन्दाखेरि प्रायः गरेर पहिला चाहिँ पहिलो स्टेपमा चाहिँ सिटी स्क्यान गर्ने भन्थ्यौँ होइन। त्यसले जेनरली 90% दिमागको रोगहरू त त्यसले स्क्रिन गर्छ है। अब एमआरआई गरेर एमआरआईको एकदमै धेरै ओभरयुज भएर अहिले धेरै ट्युमरहरू त्यसको सिम्टम नभएको पनि डिटेक्ट हुन थालेको छ क्या। त्यो ट्युमर भयो भन्दैमा सबैको अपरेसन गर्नुपर्छ भन्ने होइन होइन। ब्रेन ट्युमरले दुईवटा सिम्टम दियो भने अपरेसन गर्ने हो कि होइन। एउटा चाहिँ त्यो कुन एरियामा छ होइन, फङ्सनल एरियामा छ, जस्तै अब हाम्रो हात खुट्टा चलाउने ठाउँमा छ, अभियसली त्यसले त सिम्टम दिन थाल्छ नि, अथवा त्यसलाई वेट एन्ड वाच गऱ्यो भने त ठुलो भएपछि झन् बढी सिम्टम दिन थाल्छ। त्यस्तो कन्डिसनमा चाहिँ अर्ली अपरेसन गरेको राम्रो हो एउटा कुरा। अब दोस्रो कुरा चाहिँ त्यो ठुलो साइज भइसकेको छ र त्यसले दिमागको प्रेसर बढाइरहेछ होइन। दिमाग, किनभने दिमाग भनेको एउटा खोपडी भनेको त एउटा फिक्स्ड भोल्युम हो कि, त्यहाँ कुनै ट्युमर भनेको त बाहिरको चिज हो, त्यो बाहिरको चिज त्यहाँ बढ्न थाल्यो भने दिमागको प्रेसर बढ्न थाल्छ, त्यसले गर्दा मान्छेको होस गुम्ने होइन, अथवा अरू नराम्रो असर देखिने सम्भावना हुन्छ। त्यस्तो खण्डमा चाहिँ अपरेसन गरिहाल्नुपर्छ भन्ने छ। तर अरू खाले ट्युमरहरू हुन्छ, जस्तै मेनेन्जियोमा भन्छौँ हामी, त्यो लाइफ लङ सिम्टम नदिन सक्छ क्या त्यसले। त्यस्तोमा चाहिँ हामीले 1 वर्ष 2 वर्षमा एमआरआई गरेर वेट एन्ड वाच भन्छौँ, हेरेर यदि बढेको खण्डमा अथवा समस्या दिएको खण्डमा अपरेसन गर्न सकिन्छ। अर्को खालको भनेको ग्रन्थीको ट्युमर हुन्छ है, पिट्युटरी ग्ल्यान्ड ट्युमर भन्छौँ हामी। त्यस्तोमा प्राय ट्युमरमा इनिसियली हामी मेडिकल म्यानेजमेन्ट गर्न सक्छौँ कि औषधि पनि ट्युमर सुकाउने खालको औषधि पनि हुन्छ, त्यो म्यानेज गरेर हेर्न सक्छौँ। यदि त्यसले गर्दा नै ट्युमर राम्रो भइरहेछ भने अपरेसन गर्नै पर्छ भन्ने छैन।
अब जस्तो कि मानिसहरूमा चाहिँ ट्युमर भइसके पछाडि क्यान्सर भइहाल्छ भन्ने एउटा मानसिकता पनि छ होइन। यो ब्रेन ट्युमर क्यान्सर हुने र नहुने कसरी छुट्याउने यसलाई चाहिँ?
अब ब्रेन ट्युमर ग्रोसली हामीले ब्रेनमा कहिले पनि क्यान्सर भन्दैनौँ कि, ब्रेनको क्यान्सरलाई पनि हामी ट्युमरै भन्छौँ, नाम सुन्दा राम्रो छ होइन, ब्रेनको क्यान्सर हामी भन्दैनौँ। अरू ठाउँको अब लङ क्यान्सर भन्छौँ होइन, तर ब्रेनको इभन क्यान्सरलाई पनि हामी ट्युमरमै ग्रेड गर्छौँ है। किनभने ब्रेनमा चाहिँ ट्युमर र क्यान्सर भन्दा पनि कुन पार्टमा छ त्यो एकदमै इम्पोर्टेन्ट छ क्या होइन। एकदमै डिप छ, ब्रेनको डिप भागमा छ भने even tumor can be notorious होइन, ट्युमरले पनि नराम्रो असर दिन सक्छ होइन। अब मेन कुरा चाहिँ अब यो कस्तो किसिमको हो, पछिसम्म पलाउँछ कि पलाउँदैन, अथवा एकपल्ट अपरेसन गरेपछि यो उपचार यसको कम्प्लिट भयो कि भएन, त्यो कुरा चाहिँ हामीले दुई तरिकाले पत्ता लगाउन सक्छौँ कि। एउटा चाहिँ अपरेसन गर्नुभन्दा नै अगाडि एउटा एमआरएस भन्ने हुन्छ, एमआरआईमै हुने कुरा हो त्यो। त्यसबाट चाहिँ मोरलेस हामीले यो म्यालिग्नेन्ट भन्छौँ नि, म्यालिग्नेन्ट भनेको चाहिँ फेरि पलाउने खालको होइन, नराम्रो खालको त्यो हो कि अथवा पछि दुःख नदिने खालको हो कि अपरेसन गरेपछि सन्चो हुने खालको हो कि, त्यो मोरलेस हामीले अपरेसन गर्नुभन्दा अगाडि एमआरएस भन्ने एउटा एमआरआईको एउटा पार्ट हुन्छ, त्योबाट पनि थाहा पाउन सक्छौँ। तर एकदमै गोल्ड स्ट्यान्डर्ड भन्छौँ नि हामी, यो गरेपछि चाहिँ यसले मिस गर्दैन भन्छौँ, त्यो चाहिँ हिस्टोप्याथोलोजी भन्छौँ क्या। अपरेसन गरेर जुन मासु हामीले निकालेको हुन्छौँ, ट्युमरको पार्ट निकालेको हुन्छौँ, त्यसलाई हामीले जाँच गरेर हेऱ्यौँ भने अब पछि दुःख दिने खालको हो कि होइन, अथवा पछि सन्चो हुने खालको हो कि होइन, पछि पलाउने खालको हो कि होइन, त्यो हामीले चाहिँ त्यो थाहा पाउन सक्छौँ। त्यो कुराहरू चाहिँ
एकचोटि अपरेसन चाहिँ गर्नै पर्यो त्यसको लागि।
त्यसको लागि त अपरेसन गर्नु, यदि अपरेसन गर्नुपर्ने खालको छ भने अपरेसन गर्नु पऱ्यो होइन। जस्तै अब सानो छ, वेट गर्नु पर्ने छ भने अहिले नै गरेर पत्ता लगाइहालौँ भने चाहिँ होइन कि, तर अपरेसन गर्ने खालको छ भने अब त्यो पछि कस्तो दुःख दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ बायोप्सीबाट थाहा हुन्छ, त्यो जाँच गरेर थाहा हुन्छ।
अब यो कुनै चाहिँ अलि छिटो बढ्ने हुँदो रहेछ, कुनै कम समयमा बढ्ने हुँदो रहेछ होइन।
हुन्छ हुन्छ हुन्छ, हो हो हो
अब यसलाई पनि त क्यान्सर, यो चाहिँ क्यान्सर त हुँदैन भन्नु पऱ्यो पनि हाम्रो भाषामा, हामी बुझ्ने भाषामा त क्यान्सरै भनौँ होइन।
हो, क्यान्सरै हो, बुझ्ने भाषामा क्यान्सरै हो, नाम मात्रै मिठो दिएको क्यान्सर नै हो।
हजुर हजुर, यो छिटो बढ्ने हुँदा चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ कि कम?
होइन, छिटो छिटो बढ्ने खालको ट्युमर भनेको बेसिकली क्यान्सर नै हो कि है, क्यान्सर नै हो। जस्तै ब्रेन ट्युमरमा हामीले चार तरिकाको ग्रेडिङ गर्छौँ, ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4 भन्छौँ। ग्रेड 1 भनेको चाहिँ ढिलो बढ्ने खालको, बढ्नु त बढ्छ तर ढिलो बढ्ने खालको। ग्रेड 4 भनेको चाहिँ अब अपरेसन गरेको भोलिपल्टदेखि त्यसको सेल डिभाइड हुन थाल्छ कि बढ्न थाल्छ है। त्यस्तोमा चाहिँ एक वर्षभित्र फेरि फर्किन्छ भन्ने नै छ कि, जेनरली हेर्दाखेरि एक वर्षमा फेरि फर्किन्छ भनिन्छ। र त्यस्तो किसिमको ट्युमरको लागि अपरेसन मात्रै उपचार होइन कि, अपरेसनले उपचारको बाटो खोलिदिने हो। र त्यसको मेन उपचार भनेको रेडियोथेरापी पनि हो है, रेडिएसन दिने भन्छौँ नि हामी, अनि नेपाल हामी सिम्पल भाषामा सेकाइ गर्ने भन्छौँ नि, त्यसलाई रेडिएसन भन्छ। अनि अपरेसन गरेपछि रेडिएसन र अहिले केमोथेरापी पनि चलाउँछ ब्रेन ट्युमरको लागि होइन, त्यो दुइटा गर्नु जरुरी छ त्यस्तोमा चाहिँ।
जस्तो कि बिरामीहरू चाहिँ यो ब्रेन ट्युमरको उपचार गरिसके पछाडि निकै लामो समय लाग्छ सामान्य जीवनमा फर्किनलाई भनेर यो उपचार गर्न पनि डराउँछन् होइन।
हो
खासमा यो सर्जरी पछाडि कति समय पछाडि चाहिँ मानिस सामान्य अवस्थामा फर्किन सक्छ त?
हो, मैले भने नि यो कुन किसिमको हो त्यसमा डिपेन्ड गर्ने कुरा हो। अब कुनै किसिमको ब्रेन ट्युमर हुन्छ कि त्यसको क्युरेटिभ अपरेसन हुँदैन के, त्यो क्योर गर्ने भनेर अपरेसन गरिएको हुँदैन, त्यो चाहिँ अपरेसन गरेपछि अरू उपचारको लागि ढोका खोलिदिने भन्ने कुरा हो कि। अब त्यस्तोमा चाहिँ बिरामी कहिले पनि इन्डिपेन्डेन्ट लाइफ जिउन सक्छ भन्ने हुँदैन है। अब यसमा चाहिँ दुई कुराले चाहिँ त्यसको उहाँको कति चाँडो रिकभरी हुन्छ भन्ने दुई कुराले डिफाइन गर्छ। एउटा कुरामा चाहिँ मैले हिस्टोप्याथोलोजी भने नि, अब एकदमै म्यालिग्नेन्ट छ अथवा चट्टै पलाउने खालको छ भने उहाँको लाइफ कहिले पनि नर्मल नहुन सक्छ। अर्को भनेको उहाँ जुन अवस्थामा आउनु भएको छ नि हस्पिटल, पहिले बेहोसीकै अवस्थामा हस्पिटल आउनु भएको छ भने उहाँको होस आउन अथवा इन्डिपेन्डेन्ट लाइफमा फर्किन चाहिँ गाह्रो पर्न सक्छ कि। यो दुईवटा कुराहरूले डिफाइन गर्छ। अब पछाडिकोलाई चाहिँ हामी कर्नोफ्स्की पर्फर्मेन्स स्ट्याटस भन्छौँ। त्यो भनेको अपरेसन गर्नुभन्दा उहाँ अगाडि उहाँ इन्डिपेन्डेन्ट हुन्थ्यो कि हुनुहुन्थेन, अथवा पहिला नै व्हिलचेयरमै बसेर आउनुभएको थियो कि, अथवा बेडमा सुतेर आउनुभएको थियो कि, होइन। अब त्यसले पनि अपरेसन गरेपछि कति चाँडै फर्किनुहुन्छ भन्ने डिसाइड गर्ने कुरा हो कि त्यो भनेको।
अनि यो बिएनसी टिचिङ हस्पिटलमा चाहिँ ट्युमरको अपरेसनको सफलताको दर कति छ डाक्टर साहब?
अब यस्तो छ, मैले त्यही सबै कुरा त मैले भन्न मिल्दैन, किनभने म यहाँ जोइन गरेको नि 7 महिना भएको छ, होइन। जति पनि हामीले काम गरिएको छ त्यसमा नराम्रो भएर गएको चाहिँ देखिएको छैन है। मैले भने नि कुनै पनि सेन्टरमा ट्युमर डिफाइन गर्ने भनेको चाहिँ त्यसको आउटकम कस्तो हुन्छ भनौँ न, सक्सेस रेट भन्छौँ नि हामी, आउटकम कस्तो हुन्छ भनेर डिफाइन गर्ने भनेको त्यसको नेचर के हो भन्ने कुरा हो कि। यदि एकदमै म्यालिग्नेन्ट छ अथवा फेरि पनि पलाउने खालको छ, तपाईँले अपरेसन गर्नुहोस्, जति राम्रो गरे पनि त्यसको 5-6 महिनापछि एमआरआई गरेर हेऱ्यो भने ट्युमर डबल हुनसक्छ त्यसको, है। त्यस कारणले गर्दाखेरि ब्रेन ट्युमरको सक्सेस रेट भन्छौँ नि हामी, त्यो हस्पिटलमा भन्दा पनि त्यो ट्युमरको नेचर के होमा त्यसमा डिपेन्ड गर्ने कुरा हो क्या। अब त्यस कारणले गर्दा यहाँ जति पनि भइरहेछ मैले राम्रै देखिरहेको छु, होइन। तर पनि अब मेन कुरा के छ भने त्यो कस्तो किसिमको ट्युमर हो त्यसले डिफाइन गर्ने कुरा हो। हामीसँग अब प्रविधि वाइज हामीसँग राम्रै प्रविधि छ, त्यसमा चिन्ता गर्नु पर्ने कुनै ठाउँ छैन, होइन, गरिरहेको पनि छौँ। र मेन कुरा ब्रेन ट्युमरको अपरेसनको सक्सेस रेट भनेको त्यसको नेचर के छ, कुन कुन चाहिँ पार्टमा छ, होइन, त्यसमा डिपेन्ड हुने कुरा हो।
यो खर्चको कुरा पनि यो नेचरमै फरक पर्छ ट्युमरको, कसो छ?
होइन, खर्चमा चाहिँ यस्तो, अब ट्युमर अपरेसन गरेपछि रेडिएसन दिनुपर्छ भन्ने छुट्टै खर्च आयो, होइन। तर जेनरली बिएनसीमा ट्युमरको अपरेसनको खर्च धेरै छैन, किनभने हामीले सरकारबाट पाउने जुन छुट छ नि विपन्नताको, ट्युमरको लागि छुट्टै छुट दिन्छ, बिमाबाट छुट्टै 1 लाख छुट पाइन्छ, त्यो 2 लाख त पहिला नै छुट पाइसकेको हुन्छ। यदि अपरेसन गराउन चाहने बिरामी हुनुहुन्छ भने 2 लाख त पहिला नै छुट भइसकेको हुन्छ, त्यसको लागि बिमा चाहिँ अनिवार्य हुन्छ, होइन। त्यस कारणले गर्दा ओभरअल ट्रिटमेन्टमा धेरै खर्च लाग्ने चाहिँ छैन।
डाक्टर साहब एउटा कुरा गरौँ न यो स्ट्रोकको विषयमा है, यसलाई ब्रेन एट्याक पनि भन्दा रहेछन् है।
भन्नुहोस्। हजुर, ब्रेन एट्याक भन्छ। हजुर हजुर।
हजुर, यो स्ट्रोक चाहिँ कति प्रकारको हुन्छ त?
अब स्ट्रोक भनेको बेसिकली स्ट्रोक हामी दुई प्रकारमा डिभाइड गर्छौँ, किनभने त्यसको नेचर, होइन, त्यसको कारण र त्यो ट्रिटमेन्ट गर्ने फरक प्रविधि छ। त्यस कारणले हामीले सुरुमा डिभाइड गर्दाखेरि दुई दुई किसिमकोमा गर्छौँ। यो प्रविधि बेग्लै नभए पनि त्यसको उपचार प्रविधि बेग्लै छ, होइन।
भनेपछि पहिचान गर्ने प्रविधि पनि बेग्लै छ।
त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरो भनेको एउटा रगतको नसा बुझिने खालको, है, रगत नसा बुझिने भनेको इस्केमिक स्ट्रोक भन्छौँ हामी, होइन। त्यो भनेको कुनै कारणवश दिमागमा रगतको नसा बुझियो र त्यो रगतको नसाभन्दा उतापट्टि रगत जान पाएन क्या। रगत जान नपाएपछि त दिमाग त यति सेन्सिटिभ ठाउँ हो कि इभन 4 मिनटदेखि 10 मिनटसँग रगत पाएन भने दिमाग मर्न थाल्छ, मर्न सुरु गर्छ र दिमाग एकपल्ट मरेपछि फेरि बिउतिँदैन, होइन। त्यस कारणले गर्दाखेरि अनि त्यो दिमागको भागहरू मरेर त्यही अनुसारको प्यारालाइसिस भन्छौँ नि हामी, अथवा बोल्न नसक्ने, लेफ्ट साइडमा भने बोल्न नसक्ने त्यो समस्या देखियो भने त्यो चाहिँ रगतको नसा बुझिएको खालको स्ट्रोक भन्छौँ कि, है, इस्केमिक स्ट्रोक भयो। अर्को किसिमको हुन्छ रगतको नसा फुटेर रगत बग्ने खालको हुन्छ, होइन, त्यसलाई चाहिँ हामी हिमोरेजिक स्ट्रोक भन्छौँ, है। अब त्यसको बेसिकली सबभन्दा पहिलो कुरा के हो भने स्ट्रोकको आफ्नै रिस्क फ्याक्टर हुन्छ। हामीले धेरै कुराहरू एभोइड गर्न सक्छौँ, जस्तै अब धेरै कुराहरू हामीले मोडिफाई गर्न सक्छौँ कि स्ट्रोक हुन नदिनको लागि। जस्तै सबभन्दा मेन कारण भनेको प्रेसर हो, ब्लड प्रेसर भन्छौँ नि हामी। लामो समयसम्म ब्लड प्रेसरले ग्रसित बिरामीमा स्ट्रोक हुने सम्भावना बढी हुन्छ यदि प्रेसर कन्ट्रोल भएन भने, होइन। अर्को भनेको अल्कोहल भन्छौँ नि, अल्कोहल धेरै रक्सी खाने मान्छे, होइन। अर्को भनेको डायबिटिस भन्छौँ, है, लामो समयसम्म डायबिटिस कन्ट्रोल भएन भने। अर्को स्मोकिङ भन्छौँ, होइन। अर्को भनेको डाइट ह्याबिट, जस्तै ओबेसिटी छ, है, जङ्क फुडहरू जति धेरै खाने मान्छेमा, होइन, ओबेसिटी त्यति उनीहरूमा ओबेसिटी हुन्छ, है। अब ओबेस मान्छेमा चाहिँ कोलेस्ट्रोलको मात्रा, रगतमा कोलेस्ट्रोलहरू बोसोको मात्रा बढी हुने सम्भावना हुन्छ। यो सबै मोडिफाएबल रिस्क फ्याक्टर हो कि दुइटै किसिमको स्ट्रोकको लागि। जेनरली तपाईँको क्वेसन अनुसार चाहिँ स्ट्रोक दुई तरिकाको हुन्छ, एउटा चाहिँ रगतको नसा बुझिने इस्केमिक भन्छौँ हामी, अर्को चाहिँ रगतको नसा फुटेर रगत बग्ने, त्यसलाई चाहिँ हिमोरेजिक स्ट्रोक भन्छौँ।
अब यो ब्लड प्रेसर र कोलेस्ट्रोलको कुरा गर्नुभयो, डायबिटिजले पनि के यसमा भूमिका खेल्छ?
हजुर हजुर। डायबिटिस पनि एउटा रिस्क फ्याक्टर हो स्ट्रोकको लागि होइन। लामो समय कन्ट्रोलमा भयो भने नराम्रो असर पर्दैन कि, कन्ट्रोल भएन, अनकन्ट्रोल डायबिटिस भन्छौँ नि, त्यो पनि स्ट्रोकको रिस्क फ्याक्टर हो क्या है। यसले गर्दाखेरि रगतको नसाहरूलाई चाहिँ कमजोर बनाइदिन सक्छ कि सानसानो रगत नसाहरू, र त्यो फुट्यो भने रगत बग्ने हो।
अब स्ट्रोकले कुन अवस्थामा चाहिँ जीवन मरणको एउटा हुन्छ नि खतरालाई निर्धारण गर्छ त स्ट्रोकले?
त्यो एकदमै बुझ्नुपर्ने कुरा के छ भने स्ट्रोक ब्रेन is time, जस्तै हामी भन्छौँ नि हार्ट एट्याक भयो भने टाइम is life भन्छौँ नि, त्यस्तै टाइम is brain भन्छौँ कि हामी। अब सबभन्दा पहिलो कुरा चाहिँ स्ट्रोकको बिरामीमा मिनी स्ट्रोक हुन सक्ने सम्भावना हुन्छ कि। पहिला मिनी स्ट्रोक भनेको स्ट्रोक जस्तै फिचर भएको तर स्ट्रोक नभइसकेको कन्डिसन हो कि, त्यसलाई हामी ट्रान्जिएन्ट इस्केमिक एट्याक पनि भन्छौँ होइन। कसै कसैको बिरामीको आँखा धमिलो हुन्छ, एक्कासी आँखा तिरमिर हुने, आँखा नदेख्ने, तर केही समयपछि आँखा देखिहाल्यो होइन। अथवा कसैलाई चाहिँ बोली एक्कासी बोली अड्कियो मेरो भन्छौँ नि हामी, बोली अड्कियो अनि 1 घन्टा 2 घन्टापछि राम्रोसँग बोल्यो, यसलाई मिनी स्ट्रोक भन्छौँ कि हामी। यो मिनी स्ट्रोक चाहिँ स्ट्रोकमा चेन्ज हुन धेरै टाइम लाग्दैन क्या। त्यो भएर यही बेलामा हामीले आइडेन्टिफाई गऱ्यौँ भने यसलाई प्रिभेन्ट गर्न सकिन्छ क्या। स्ट्रोक भनेको मेन कुरा प्रिभेन्ट गऱ्यो भने हामीले नराम्रो असर, पक्षघात भनेको त राम्रो असर त होइन होइन, लाइफ लङ मान्छे डेबिलेटेड भएर बस्ने कन्डिसन हो त्यो भनेको। त्यो भएर मिनी स्ट्रोक नै हामीले आइडेन्टिफाई गऱ्यौँ भने चाहिँ यो स्ट्रोक हुनबाट बचाउन सक्छौँ होइन। अब स्ट्रोक भइसक्यो मानौँ है, स्ट्रोक भइसक्यो भने 3 to 8 hours specially ischemic stroke अथवा रगतको नसा बुझेको स्ट्रोकमा चाहिँ 3 to 8 hours भनेको एकदमै राम्रो पिरियड हो कि ट्रिट गर्नलाई है। त्यस्तो कन्डिसनमा हामीले थ्रोम्बोलाइसिस अथवा थ्रोम्बेक्टोमी, त्यो रगतको नसालाई चाहिँ खुलाउने अथवा रगतको नसामा जुन गएर जुन रगतको ढिक्का गएर अड्केको हुन्छ नि, त्यसलाई चाहिँ यो रगतको नसाबाट गएर सानो प्रविधिबाट त्यसलाई तानेर निकाल्ने होइन। त्यो गर्न पाइयो भने चाहिँ यो लाइफ लङ पक्षघातबाट बच्न सकिन्छ के। त्यो भएर अर्ली टाइममा हस्पिटल जुन सेन्टरमा यो एभाइलेबल छ त्यस्तो सेन्टरमा बिरामी पुग्नुभयो भने 3 to 8 आवर्समा चाहिँ पछिसम्म पक्षघात नहुन सक्छ।
डाक्टर साहबले अघि भन्नुभयो त्यो बोली आधी घन्टा जसो रोकिने भन्ने कुरा गर्नुभयो होइन, अरू के के लक्षण हुन्छन् स्ट्रोकका चाहिँ?
हजुर हजुर। अब अरू लक्षणहरू चाहिँ अब स्ट्रोक भइसकेपछि चाहिँ लक्षण त सबभन्दा पहिलो लक्षण भनेकै पक्षघात हो होइन, एक साइड नचल्ने हो। अब लेफ्ट साइडमा स्ट्रोक भयो भने चाहिँ किनभने युजली मान्छेको चाहिँ बोली लेफ्ट साइडबाट आउँछ कि, left part of brain defines speech भन्छ कि, युजली लेफ्ट साइडबाट आउँछ। लेफ्ट साइडमा स्ट्रोक भयो भने बोली नआउने होइन। मेन यो दुईवटा मेन दुई भनेको दुईवटा कुरा हो, पक्षघात र बोली।
भनेपछि यो 4-5 घन्टाको बिचमा चाहिँ हामीले उपचार गर्नु पर्यो।
गर्नु भने त्यो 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 उपचार फेसिलिटी भएको सेन्टरमा पुग्नुभयो भने लाइफ लङ पक्षघातबाट बच्न सकिन्छ क्या त्यो कुराहरू।
हजुर हजुर, होइन भने चाहिँ हामीले
होइन भने अब लाइफ लङ पक्षघात हुन्छ, मान्छेहरू धेरै देख्छौँ हामीले होइन, प्रेसरले हानेको अथवा प्यारालाइसिस भएको भन्छौँ नि, त्यो स्ट्रोक नै हो त्यो।
स्ट्रोककै कारणले गर्दाखेरि हो।
हजुर हजुर।
अब अन्त्यमा न्युरो सम्बन्धी केसहरूमा जनताबीच देखिने सबैभन्दा ठुलो भ्रम वा सामान्य गल्ती के देख्नु भएको छ? अहिले 20 वर्षको अनुभव छ तपाईँको, यो बताइदिनुहोस् न।
हो, पहिला के थियो भने र दिमागको रोग लाग्यो भने होइन त्यसलाई पागलपनको संज्ञा दिने, घरमै राख्ने होइन, उसलाई कुनै इन्भेस्टिगेसन पनि नगर्ने भने कुनै निदानको प्रविधि नअपनाउने होइन, र उपचार गर्न नल्याउने कन्डिसन थियो पहिला। किनभने पहिलो धेरै अगाडि हामीसँग जम्मा कमै न्युरोसर्जनहरू थियौँ र कमै ठाउँमा न्युरोसर्जरी थियो, सबैको पहुँचमा थिएन, धेरै मान्छेहरू इन्डिया जानु पर्थ्यो होइन। त्यो अहिले प्रविधि चेन्ज भइसकेको छ है। अब पहिला अपरेसन गर्न नसकिने कुराहरू अहिले अपरेसनको प्रविधिबाट राम्रो गर्न सक्ने भइएको छ होइन। अब पहिलाभन्दा अपरेसन बाहेक पनि अरू धेरै कुराहरू उपचारको प्रविधिहरू आएको छ। त्यस कारणले गर्दा मेरो दिमागको चोट, दिमागको कुनै रोग लाग्यो भन्दैमा आत्तिएर होइन, आत्तिएर बस्नुपर्ने कन्डिसन छैन। यसलाई सजिलै तरिकाले है आफ्नो सजिलो ठाउँमा गएर उपचार गर्न सकिन्छ। त्योमध्ये अहिले हाम्रो यहाँ बिर्तामोडको सबभन्दा ह्यापनिङ ठाउँ अथवा धेरै उपचार हुने ठाउँ भनेको बिएनसी मेडिकल कलेज हो। यहाँ आएर उपचार लिन सक्नुहुन्छ। यसमा एकदमै उपचार गर्नुभन्दा अगाडि पनि डक्टरको परामर्श लिन पाइयो भने होइन धेरै कुराहरू डिस्कस गर्न सकिन्छ नि त, आफ्नो मनको कुराहरू, मनको भयहरू दूर गर्न सकिन्छ, त्यसपछि उपचारको लागि अगाडि बढ्न सकिन्छ।
अन्त्यमा हाम्रो रेडियो सुन्ने श्रोताहरू अनि हामीलाई आँगन एफएमको फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मलाई म यहाँ बिर्तामोड झापा आएर, म चितवनको मान्छे हो, बिर्तामोड झापा आएर यतिको कुरा गर्न पाएँ मैले होइन, सबभन्दा सौभाग्यशाली ठान्छु म। अब मेरो कुराहरू तपाईँलाई इन्फर्मेटिभ लाग्यो कि लागेन होइन, कतिको बुझ्नुभयो, किनभने हामीले बोल्ने भाषाहरू सबै बुझ्ने भाषा नहुन सक्छ, तर जतिसम्म बुझ्न सक्नुभयो अथवा केही त्यस्तो परामर्श लिनु चाहनुहुन्छ भने बिएनसी हस्पिटल न्युरोसर्जरी डिपार्टमेन्टमा म त्यहाँ कार्यरत छु, त्यहाँ आउन सक्नुहुन्छ। अनि त्यहाँ सुझावहरू होइन, उपचारहरू जे गर्नुपर्ने छ त्यो गर्न सकिन्छ।
हस्, अमूल्य समय हजुरले हामीलाई प्रदान गर्नुभयो, यसको लागि धन्यवाद छ।
होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हवस् त श्रोता तथा दर्शकबिन, आज हामीले BNC teaching hospital and research सेन्टरका वरिष्ठ न्युरोसर्जन तथा प्रोफेसर डाक्टर विनोद भट्टराईसँग कुराकानी गऱ्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? हामीलाई आँगन एफएम बिर्तामोड झापामा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 9802545660 हाम्रो नम्बर रहेको छ भने आँगन एफएमको फेसबुक पेजमा पनि हामीले प्रसारण गर्नेछौँ यो अन्तर्वार्तालाई, तपाईँले त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी अर्को हप्ता विशेष अन्य अतिथिहरूसँग उपस्थित हुनेछौँ। अहिलेको लागि भने म चेतन लामिछाने बिदा माग्छु। नमस्ते।